दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा। दर्शकवृन्द, हामीले धनबहादुर छेत्री, जसलाई हामीले नवलपुर जिल्लाबाट त्यो माझमा साथ गरेका थियौँ, उहाँले चाहिँ श्रीमती 3 वर्षदेखिबाट घरमा नभएको, छोरीसहित उनी माइत बस्नु भएको र म मिल्न चाहन्छु, नमिलेदेखि म डिभोर्स चाहन्छु भनेर भनिसकेपछि उहाँको श्रीमतीको माइती पक्षसँग पनि हामी यो कुरा चाहिँ गर्नको लागि आएका छौँ। हाम्रो उद्देश्य पहिलो प्राथमिकता उहाँको बिचको सम्बन्ध छुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने छ, तोडिनु हुँदैन, जोडिनु पर्दछ भन्ने छ। खैर, उहाँको धारणा, धनबहादुर छेत्रीजीको धारणा हामीले राखिसकेपछि अब श्रीमती बडो सकसका साथ हामीले चाहिँ अहिले तपाईँको माझमा देखाइरहेका छौँ। उहाँ देखिन चाहनु भएको थिएन, किनकि म यसै पनि श्रीमानबाट पीडित भएको व्यक्ति, मैले श्रीमानको माया नपाएको व्यक्ति, फेरि म मिडियामा देखिएर यो सबै चिज म भन्न चाहन्न भन्ने उहाँको भनाइ थियो। र पनि हामीसँग उहाँ चाहिँ एउटा हिसाबले मिडियामा आउनुभएको छ र म सँगसँगै उहाँको दिदी धनसरी राणाजीको दिदी हुनुहुन्छ मेरो छेउमा। म्याडमको शुभ नाम के पर्यो?
लीला श्रेष्ठ।
श्रेष्ठ, ओके। यहाँ दुवैजनालाई नमस्कार।
नमस्कार।
अब धनसरीजी चाहिँ रोइरहनु भएको छ यहाँ, म आउनु बित्तिकै उहाँलाई तनाव टेन्सन भइसक्यो जस्तो लाग्छ। तपाईँ किन रुनुभयो म्याडम?
हजुर।
भन्नुहोस् त, किन रुनुभयो?
श्रीमानको टर्चरले गर्दा रोएको।
ए, टर्चर दिनुहुन्थ्यो उहाँले?
हजुर।
खासमा तपाईँ 3 वर्षदेखिबाट?
3 महिना, 3 वर्ष होइन, 4 वर्ष भइसक्यो म माइत बसेको।
4 वर्ष हो?
हजुर।
भनेको 2000 तपाईँ चाहिँ 67 चाहिँ तपाईँ कति 74 सालमा आउनुभयो?
हजुर।
74 त्यही 73 74मा
74 सालको त्यस्तैमा चैतको कति कतितिर हो
आउनुभएको।
हजुर।
घर छोडेर चाहिँ किन आउनुभयो तपाईँ माइत?
घर छोडेर आएको चाहिँ होइन, खास चाहिँ हामी बिच पहिला पनि झगडा भइरहेको थियो एकदम पहिल्यैदेखि, पिट्ने के गर्ने, अब मेरो कुरा नसुन्ने, रक्सी खाने हिँड्ने त्यस्तो गर्नुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसमाथि अनि बिचबिचमा पनि झगडा हुने, अनि त्यसपछि उताको मान्छेहरू पनि आएर अनि सम्झाइ बुझाइ गरेर कागजपत्र गराउने अनि मिलेर बस्नुपर्छ पनि भन्नुभएको थियो। अनि मैले लोग्ने स्वास्नीको झगडा किन कागजपत्र गराउने हो र, मिलेर बस्छ भनेर पनि फर्केर पनि गएको थिएँ, म गएँ। अनि त्यसपछि पनि फेरि अनि म मन्दिर जान्छु भने दिदी भेनाजुहरू सबैसँग मन्दिर जान्छु भनेको थियो।
बागलुङ कालिका।
हजुर, बागलुङ कालिका जान्छु भनेको थियो।
उहाँले चाहिँ मसँग कुरा गर्दाखेरि मेन मुख्य जड भनेकै ऊ बागलुङ कालिका जान्छु भने म घरमा एक्लै थिएँ, मैले जान दिइनँ, त्यो कारणले गर्दाखेरि चाहिँ ऊ घर छोडेर हिँडी भन्ने आरोप छ उहाँको। यही नै हो मेन रिजन?
रिजन त त्यही हो, तर मैले त्यस्तो घर छोडेर हिँडेको चाहिँ होइन, तर हाम्रो बिच दुईजनाको झगडा चाहिँ भएको त्यतिखेर। अनि झगडा भएर अनि मैले आमाहरूलाई बोलाएँ, उहाँले मलाई बेसरी पिट्नुभयो, छोरीलाई एउटा कोठामा थुनेर राख्ने, मलाई एउटा कोठामा थुनेर राख्ने, जान पाउँदिनस् त किन जानु पर्यो होइन, पिट्नु भएको।
उहाँले फेरि मलाई एक थौडै मैले लगाएको छैन
मैले यहाँ घाँटीमा सिक्री लगाएको थिएँ, उहाँले दिएको सिक्री, यहाँ कानमा टप लगाएको थिएँ, मेरो यस्तै घाँटी अठाउनु भयो, सिक्री तान्नु भयो, अनि कानको टप पनि तान्नु भयो उहाँले, घाँटी अठाएर चिच्याएँ, म कराएँ, अनि कराउँदाखेरि नकरा भनेर अनि म बस्दै बस्दिनँ तसै, तपाईँले मलाई यस्तो गर्नु, तपाईँले मलाई सम्झौता गरेर के अरे अबदेखि यस्तो गर्दिनँ भनेर ल्याएको होइनस् भन्दाखेरि होइन त्यति नभने त आउँदै आउँथिनस् न भनेर भनेको मैले, नत्र किन भन्थेँ र तँलाई त्यस्तो, त कहीँ पनि जानु पाउनुहोस् त, घरै बस्नुपर्छ, मैले भनेको मान्नुपर्छ भनेर त्यही कुरामा झगडा भएको हामी दुईजनाको। अनि त्यसपछि त्यति झगडा हुँदा हुँदा अनि बेसरी नै मारपिटै भयो, अनि छोरीलाई उसले भित्र थुनेर राख्ने, म बाहिर भएँ, म माइत जान्छु बस्दिनँ भन्दाखेरि।
यो बागलुङ कालिका जाने बेलामा?
हजुर। म अनि छोरीलाई चाहिँ उसले भित्रै थुनेर राख्यो, छोरी भित्र रुने कराउनु पऱ्यो नि त्यसपछि।
उहाँको आमाले, तपाईँको सासूले के भन्नुभएको छ भने मेरो छोरोलाई चाहिँ पिट्थेन, बरु उल्टो छोरोलाई चाहिँ मैले पिट्थेँ ढोका थुनेर घोप्टो पारेर।
अब त्यो त अब गाउँ समाजमै अब मान्छेहरू छन् नि, देख्ने मान्छेहरू छन्, कसले पिटे खाएको कसले खाएन भनेर। त्यत्रो बलियो मान्छेलाई म यस्तो केटी मान्छेले पिट्दाखेरि ऊ भोक्रो पऱ्यो होला त तपाईँ आफै विश्वास गर्नुहुन्छ गर्नुहुन्न त? मान्छे त देख्नु भयो होला नि तपाईँले नि। अनि ऊ केटी मान्छे र केटा मान्छेको तागतमा कम्पेयर गरेर पनि हुन्छ त?
भन्न खोजेको चाहिँ के थियो भने मेरो छोरीले पिट्थेन भन्ने कुरा उहाँको।
किन नपिट्ने हो?
पिट्नुहुन्थ्यो गाउँको समाजको सबै।
झगडा भएको हामीलाई थाहा भएन भन्नुहुन्थ्यो उहाँले।
उहाँहरू हुनुहुन्थेन नि त त्यतिखेर, पोखरा जानुभएको थियो त्यतिखेर झगडा हुँदा नि, तर बिचबिचमा किन झगडा नहुने हुन्थ्यो। उहाँले मलाई पिटेर
उहाँको चाहिँ अर्को गुनासो पनि के थियो भने मेरो कान्छो छोरो हो, हुँदाहुँदै पनि ऊ चाहिँ छुट्टै चुलो बनाएर खान्थे भन्ने कुरा थियो।
छुट्टै चुलो बनाएर खाइयो, नखाएको नि होइन, किनभने बुढाबुढी छन्, पाहुना पास आउँथ्यो, सासूका कहिले पाक्थेन, सबै मैले पकाएर खुवाउनु पर्थ्यो। किन अब छुट्टा छुट्टै खाने, बुढाबुढी भइसक्यो, बुढाबुढी भयो, मेरो मनले नि मान्थेन बुढाबुढी भएको जस्तो होइन, मेरो आमा बाउ सराएका हुन्, हो कि ल भन्नु त। अब मैले नि उहाँहरूलाई यस्तो छ भनेर मैले नै अब छोडिदिने, यस्तो छुट्टै बसेर खान भन्दा एकै ठाउँमा पकाएर खाने भनेर मैले पकाएर पनि खुवाएको नि हो। म आउने बेलासम्म मैले पकाएर पनि खुवाएको हो, नखुवाएको होइन। होइन, एक दुई महिना छुट्टै पनि बसेको, हामी नबसेको पनि भन्दिनँ मैले।
जस्तो मेरो श्रीमती ठिक छे, मेरो श्रीमतीमा केही खोट छैन, मलाई माया पनि गर्छे, तर मेरो श्रीमतीलाई बिचमा उचाल्नेहरू धेरै भए, खास गरी उसको दिदी भनेर आरोप आयो लीला दिदीलाई। के हो यो कुरा चाहिँ?
अब के भनौँ त नि मैले, अब हर दिन हर रात मलाई जहाँ भेटे पनि तँलाई त्यहीँ काटिदिन्छु र मारिदिन्छु भनेर धम्की दिन्छ। हेर्नु, एक त आफ्नो बहिनीको सपोर्ट गर्नै पर्यो, हो कि होइन भन्नु त, सपोर्ट गर्नै पर्यो। नचाहिने कुरामा यसलाई पनि नराम्रो काममा, नराम्रो कुलत काममा फस्छ कि बिग्रिन्छ कि भनेर यसलाई पनि त्यो कुरामा मैले पनि गाली गर्नै पर्यो। अब एउटा दुइटा कुरामा ल कहिलेकाहीँ अदालत जाऊँ दिदी तैँले यसरी साइन गर्न पर्यो भनेको ठाउँमा त म पनि त गइदिनु पर्यो नि त। बहिनीको दुःख त मैले पनि त हेर्न सक्दिनँ नि। अब त्यो काममा चाहिँ म हिँड्छु, त्यो अरू बाँकी कुरा मलाई केही थाहा पनि छैन हेर्नु।
एउटा कुरा नि दिदी, सकभर बहिनीको पनि घरबाट दुई घर नहोस् भने तपाईँ चाहनुहुन्छ होइन?
हजुर छैन, चाहन्न मैले।
मतलब चाहनुहुन्छ नि त, मतलब नहोस् भने चाहनुहुन्छ।
हो,
त्यो एउटा पुच्चीको लागि 10 वर्षको छोरी छ भनेपछि छोरीको लागि पनि सकभर यिनीहरू मिल्नुपर्छ भन्ने
मिलाउनु पर्छ भनेर कोसिस मैले धेरै गरेको हेर्नु, धेरै गरेँ। तर धेरै गर्दाखेरि पनि मलाई फोनमा बारम्बार फोन गरेर धम्काउने, तँलाई जहाँ भेट्यो त्यहीँ काटिदिन्छु र मारिदिन्छु भनेर अझै पनि भन्छ कि मलाई। एकचोटि राम्रोसँग बोल्यो भने भोलिपल्टबाट फेरि त्यही मार्छु र काट्छु भनेर धम्की दिन्छ। अनि कतिचोटि मैले वकिललाई पनि सुनाएँ, मलाई यस्तो यस्तो धम्की पनि आएको छ, मैले के गरौँ भन्दाखेरि मोबाइलमा रेकर्ड गरेर राख, रेकर्ड गरेर राख्नुभयो भने भोलि बिहान तपाईँलाई सजिलो हुन्छ पनि भनेर भन्नुभयो है। अनि मैले बुढोलाई पनि सुनाएँ, यस्तो यस्तो भने बुढो के तैँले त्यसको फोनै नउठा न भनेर भन्नुहुन्छ। अब त्यो फोन नउठाउने कसरी के, बारम्बार गरेको हुन्छ, कहिले त अब के काम परेको, बुढाबुढी छन् घरमा, के काम परेर पो गरेको हो कि, मैले चाहिँ त्यो सोचेर चाहिँ मैले त्यसरी भन्छु कि मैले चाहिँ। अब उसले चाहिँ जति बेला पनि खालि तैँले उचालिस्, कहिले चाहिँ फेरि ल दिदी मिलाइदिनु पऱ्यो उस्तो ह्यान त्यान भनेर भन्छन् फेरि। अब कहिले फेरि होइन दिदी तपाईँले उचालेर यस्तो भएको पनि भन्छन् फेरि, फेरि मलाई नै फोन गर्ने हो फेरि।
नसरी बहिनी तपाईँको चाहिँ खासमा घर छोड्ने मुख्य कारण भनेको त्यही बागलुङ कालिकाकै न्यु पऱ्यो
होइन, उहाँले मलाई पहिलेदेखि नै यातना दिइरहनुहुन्थ्यो, पहिलेदेखि नै कुटपिट गर्ने, पैसा नकमाउने, जुवा तास खेल्ने, मैले ऋण गरेर ल्याउने, उसले केही व्यवसायमा नि
कोर्ट विदेशबाट उहाँले चाहिँ 7-8 लाख रुपियाँ पैसा पठाएको थिएँ उहाँले भन्ने कुरा गर्नुभयो।
7-8 लाख इराक गएको एक वर्ष कति वर्ष बस्नु उहाँले सबै दाईको नाममा पठाउनु भएको हो। मैले पनि झुट बोल्दिनँ, मेरो पनि छोरी छ, मेरो पनि बाबुआमा छन्, म पनि एउटा इज्जतदारकै छोरी हो, गरिबकै छोरी भए पनि। किन उसले त्यसपछि घरै आएर बस्यो, एक रुपियाँ पैसा पनि कमायो, छोरी जन्मेको थियो, छोरीलाई पढाउन पर्यो, बोर्डिङको खर्च, आफूले खाना पर्यो, बाबाआमाको पनि एक रुपियाँ कमाइ छैन उसको पनि, बाबाआमाको पेन्सन भइदिएको पनि सासु ससुराले दिन्छन् भन्ने आश हुन्छ, हो कि होइन भन्नु सर। उसको पनि एक रुपियाँ कमाइ छैन, उसले एक रुपियाँ आम्दानी थिएन उसको पनि, नभएपछि मैले ऋण गर्न पर्थ्यो। मैले ऋण गरेर कसलाई हुन्छ कि कसरी हुन्छ, बचत खेल्थेँ, यताउति गर्थेँ, यताबाट ऋण हुन्छ कि उताबाट ऋण हुन्छ कि कति गरेर मैले उसलाई कहाँ पुऱ्याउनु पर्छ, कसो गर्नुपर्छ भने त्यो मैले गरेको त मलाई थाहा छ नि त। अनि मैले ऋण गरेँ है क्या, उसले 8-9 लाख पठायो, कहिले पठायो मलाई, दुबई कतार गएको, कतार गएर पनि उसले मलाई नपठाएको होइन पठायो, घर 20,000 पठायो भने 40,000 पठायो भने अरूसँग, अनि 30,000 पठायो भने 60,000 पठायो भने अरूसँग, अनि मैले कताबाट के गर्न पाउनु ल सर भन्नु न।
एउटा कुरा म्याडम, तपाईँ 4 वर्षदेखिबाट घरभन्दा बाहिर हुनुहुन्छ, माइतमा हुनुहुन्छ, तपाईँसँगै छोरी पनि छ,
हजुर माइतमा छु, छ
तपाईँले चाहिँ छोरीलाई कसरी हुर्काइरहनु भएको छ? उहाँले हेर्नु भएको छैन?
एक रुपियाँ पनि दिनु भएन अहिलेसम्म मलाई उहाँले। ल छोरीको फी कति तिर्नु, स्कुल जानुहुन्छ अरे, स्कुलमा भेट्नलाई छोरीलाई, मैले नजानुहोस् पनि भन्दिनँ, उसको छोरी हो।
होइन, उहाँले भन्नुभयो कि म छोरी एउटा बाबालाई पनि र हजुरबा हजुरआमालाई पनि नाति नातिनाको रहर हुन्छ, बाबालाई छोरीको रहर हुन्छ, म रातभरि पनि म मेरो छोरीलाई सम्झेर म निदाउन सक्दिनँ भन्नुभएको छ उहाँले।
हजुर हजुर,
तपाईँले छोरी चाहिँ पठाउन सक्नुहुन्न,
छोरी त जानै मान्दैन, छोरी जानै मान्दैन।
के कारणले?
अब बाउले त्यस्तो टर्चर गरेको रहेछ, आउँदै खोज्दै लाँदै कहिले उहाँ ढोकाभित्र थुनेर राख्ने छोरीलाई त्यो। अनि उहाँ स्कुल बोर्डिङ पढ्दा पनि बोर्डिङबाट पनि छुटाएर 10-15 दिन पनि लडिराख्नु भयो मसँगबाट उहाँले। विश्वज्योति बोर्डिङ पढ्दाखेरि नपत्ता त्यहाँ गएर सोध्न पनि सक्नुहुन्छ प्रिन्सिपलहरू सरसँग। उहाँलाई फी तिर्छु मैले, मै पढाउँछु, सरकारी स्कुलमा हालेको थिएँ मैले, मेरो शक्ति जस्तो छ मैले त्यस्तै गर्छु भनेर सरकारी स्कुलमा हाल्थेँ। सरकारी स्कुलमा हाल्दाखेरि सरकारी स्कुलमै गएर सरहरूलाई धम्काउने थर्काउने, म यस्तो काजी जस्तो मान्छे, मेरो इज्जत छैन, मैले यस्तो छोरीलाई यस्तो सरकारी स्कुलमा हाल्छु, मेरो बेइज्जत गर्ने त्यसले, मेरो बेइज्जत गर्ने, मैले बोर्डिङ पढाउँछु मेरो छोरीलाई, मलाई बोर्डिङ लान दिनुपर्छ मेरो छोरीलाई भनेर ल हुन्छ त। अनि त्यसमा सबैको सहमतिमा मैले फी तिर्छु, मैले यो गर्छु, छोरी यता आउने जाने हुन्छ भनेर अनि उहाँ कागज गराएर विश्वज्योति बोर्डिङ हालियो। पहिला विश्वज्योति बोर्डिङ हालेको उहाँले 1-2 महिनाको मात्रै फी तिर्नु भयो। असार साउनमा हालेर गरियो क्या बोर्डिङमा भर्ना, त्यसो 1-2 महिनाको फी तिर्नु भयो। नतिरेको कुरा मैले, नगरेको कुरा मैले भन्दिनँ है, उहाँले गर्नुभएको 2 महिनाको 3 महिनाको यस्तै फी तिर्नु भयो। त्यसपछि उहाँले फी तिर्नु भएन। फी नतिरेपछि मलाई त्यो फी तिरेको भएर उहाँले चाहिँ मलाई पनि भेट्न नदिने, आमालाई आउँदाखेरि स्कुलबाट भेट्न नदिने, मैले मेरो छोरी लान्छु भने उहाँले छोरी लिएर जानुभयो। पहिला 10-15 दिन राख्नुभयो। मैले मेरो छोरी भेट्न पनि गएँ स्कुलमा, मलाई भेट्न पनि दिएन स्कुलमा। म रुँदै आएँ, मैले मेरो छोरी भेट्न पाइनँ कस्तो छ भनेर म रुँदै पनि आएँ स्कुलबाट। त्यो प्रिन्सिपलसँग कुरा गर्दा पनि प्रिन्सिपल सरले पनि दिनु भएन कि मलाई, ठिकै छ नदियोस्, उसको भविष्य बन्छ, ऊ बाबासँग खुसी हुन्छ भने ठिकै छ भने म केही नबोलिकन घर आएर बसेँ। घर आएर बसेको 10-15 दिन उसले राखेपछि 10-15 दिनपछि उसैले आफै फोन गर्यो, आमाको मोबाइलमा फोन गरेर ल नानी बिरामी भयो, त्यहाँबाट छिटो आउन पर्यो छोरी लिनलाई, नानी एकदम आत्तियो, ल छिटो आउनुहोस् भनेर फोन गरेको गरेर म चाहिँ काममा थिएँ दलदले, त्यहीँबाट भेनाजुलाई बोलाएर।
तपाईँले के काम गर्नुहुन्छ?
मैले चाहिँ ब्युटिसियन हो, ब्युटी पार्लरमा काम गर्छु मैले चाहिँ। हजुर, अहिले चाहिँ मैले छोडेर बसेको थुप्रै भइसक्यो।
पार्लरमा काम गर्नुहुन्छ। भनेपछि तपाईँले नै पार्लरको काम गरेर बच्चाहरू केयर गर्नुभएको छ।
हजुर, अनि त्यसपछि त उहाँले अनि त्यसपछि चाहिँ फी तिर्नु भएन, छोरी यता आए, त्यसपछि फी तिर्नु भएन। फी नतिरेपछि मलाई स्कुलबाट फोन आयो, जस्तो चाहिँ भने छोरी हो, उसले गु खायो भने मैले पनि त गु खानु भएन नि, हो कि ल भन्नु, छोरीको पढाइ बिगार्न त भएन, उसले फी तिरेन भनेर।
त्यहाँबाट तपाईँले तिर्नुभयो।
हजुर, त्यहाँबाट मैले फी तिरेँ, त्यसपछि फी तिरेँ अनि फाइनल पनि भयो, अनि के रिजल्ट पनि आयो। त्यसपछि ऊ पास भयो। पास भएपछि अनि मैले यता नेक्सस मन्टेसरी भन्ने यहाँ दलदले छ, त्यहाँ स्कुलमा गएर सोध्न पनि सक्नुहुन्छ कसले फी तिरे, कसरी तिरे। ऊ आउँछ, आएर छोरीको फी कति छ सर, कसरी तिर्न पर्छ सर, मेरो छोरी नि यहाँ पढेछ, मैले उसको आमाले तिरे छैन, उसले नदिने मैले दिन्छु भन्न त हुन्छ नि, उसले पनि, ऊ पनि बाबु हो कि ल भन्नु। उसले आजसम्म त्यो पनि भने छैन कि स्कुलमा गएर, स्कुलमा जान्छ छोरीलाई भेट्न आएको भन्छ, आफ्नो दादागिरीमा दादा गर्दा केटाहरू बोकेर आउने जहिले पनि। स्कुलबाट सरहरूले पनि फोन गर्नुहुन्छ, हामीलाई यस्तो भयो म्याडम, अलिकति तपाईँले नै अलिकति उ गर्नुहोस्, कानुनी प्रक्रियाबाट हुन्छ कि पुलिसबाट हुन्छ, सहायता लिएर हामीलाई पनि अलिकति सेफ्टी गराइदिनुहोस् भन्नुहुन्छ सरहरूले पनि मलाई।
म्याडम, अब तपाईँसँग सोध्न चाहन्छु, बहिनी र ज्वाइँको चाहिँ खासै ठुलो कारण मैले देखिनँ यसरी छुट्नुको, यसरी आएर बस्नुको।
हजुर
श्रीमान श्रीमतीको झगडा परालको आएको जस्तो हो होइन?
हजुर
अलिकति अब पोजिटिभ ढङ्गले सकारात्मक भएर सोच्दाखेरि उहाँले पनि के कम्प्रोमाइज गर्ने र उहाँले पनि के कम्प्रोमाइज गरेर मिल्न सक्ने ठाउँ त छ नि त।
छ।
उहाँले के भन्नुभएको छ भने इन्टरभ्यूमा मसँग, सर म बरु म कागज गर्न तयार छु कि म मेरो श्रीमतीलाई यातना दिन्न, म कुटपिट गर्दिनँ, म राम्रोसँग राख्छु, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमतीलाई म एकदम राम्रोसँग राख्छु भनेर म बरु जनप्रतिनिधिलाई राखेर भए पनि कसरी हुन्छ म कागज गरेर म तयार छु, तर मेरो श्रीमती मसँग आउनु पऱ्यो। मैले एक घरबाट दुई घर भयो भने पनि तपाईँको चाहिँ कन्याकेटी मैले बिहा गर्ने कुरो भएन, म पनि तपाईँको चाहिँ आफ्नो श्रीमतीले ल्याएर तपाईँको चाहिँ राख्छु। मेरो श्रीमती कोहीसँग पहिला गएकी नि होइन, खराब चरित्रको नि होइन, ऊ त्यहाँ ठिकै भएर चाहिँ त्यहाँ चाहिँ बसेको माइतीमा म ल्याउन चाहन्छु भनेर उहाँले भन्नुभएको छ। भनेपछि तपाईँले बहिनीलाई कागज गरेर भए पनि बहिनी ज्वाइँ मिलाउन सक्ने आधार छैन?
यस्तो अब मिलाउन कोसिस चाहिँ हामीले पहिलेबाट पनि धेरैचोटि गरियो होइन, धेरैचोटि गरियो, धेरैचोटि कागजपत्र पनि गरियो।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु म्याडम, यस्तै छुटेका धेरै सम्बन्धहरू होइन, अब धेरै कारणले तपाईँको चाहिँ नजोडिन सक्छ, तर मैले धेरैको अलिकति अलिअलि त्यो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो म्याडम यो होइन।
हजुर अनि मिल्छन् भने
मैले म्याडम धेरैले मैले त मिलाइदिएको छु छुटेका सम्बन्धहरू होइन। यदि आधार छ, ठाउँ छ भने धनसरीजी कागज गरेर जनप्रतिनिधि राखेर तपाईँ यदि मिल्ने ठाउँ छ भने छोरीको लागि पनि म दुई हात जोड्छु, तपाईँ मिलिदिनुहोस्
मैले त अझै पनि दुईजना बुढाबुढी मिल्छन् भने अझै पनि म मिलाउनु पक्षमा छु हेर्नु।
हो नि।
तर उसले मलाई धेरैचोटि मलाई चाहिँ उ गराएर चाहिँ होइन, नराम्रै
अब त्यसलाई यसरी बुझ्नु पऱ्यो कि म्याडम, त्यसलाई कसरी बुझ्नु भने अब श्रीमती आफ्नो साथमा नहुँदा, छोरी आफ्नो साथमा नहुँदा उसले पनि एउटा दिमागले जति सोच्नु पर्ने त्यति उसले त सोच्न नसकेको हुनसक्छ होइन।
नहुँदा। हजुर
जसरी उहाँ अघि मसँग आउने बित्तिकै जसरी बोल्नुभयो, उहाँको त्यो पीडा उम्लिया हो क्या त्यो, उहाँको त्यो रिस भन्दा पनि उहाँको मनभित्रको जुन त्यो भडास हो नि, उहाँले त्यो पोख्नु भएको क्या मसँग।
हजुर हो,
मैले त्यसलाई नेगेटिभली लिएको छैन पहिले, सुन्नु है, एकदमै 1% लिएको छैन। यदि मिल्ने ठाउँ छ भने तपाईँहरू दुईजना मिलिदिनुहोस्, बरु सँगै राखेर, बरु जनप्रतिनिधिसहित राखेर कागज गर्दाखेरि रौबरमा म आफू पनि बस्दिउँला तपाईँहरूलाई, त्यसको लागि यो नवलपुर जिल्लामा म पनि आइदिउँ न म्याडम, होइन? के छ स्थिति त झन् त मिल्न सकिन्छ।
कसरी मिलेर आएर मेरो बाबुआमालाई हातपात गर्ने,
तपाईँको श्रीमानले तपाईँको प्रशंसा गर्नुभएको छ उहाँले,
प्रशंसा त उहाँ मात्रै गरेर भएन नि, यहाँ आएर चाहिँ बिज्जत किन गर्ने त नि फेरि?
होइन?
मेरो बाबुआमालाई आएर पिट्ने कुट्ने।
मेरो श्रीमती खराब भएर गएकी होइन, चरित्रहीन होइन, मेरो श्रीमती पहिला पनि गए होइन, कोहीसँग त्यस्तो मान्छे छैन, त्यो राम्रैसँग बसेछ भनेर उहाँले भन्नुभयो। इन्टरभ्यू भन्नुभयो, तपाईँले हेर्न पाउनुहुन्छ तपाईँले।
नराम्रो गरेर हिँडेको भए उसले पनि भन्न सक्थ्यो होला होइन।
त्यही त तपाईँले चाहिँ म एउटा कुरा म सलाम के गर्छु भने 4 वर्ष भएछ, तपाईँ 4 वर्षमा आफ्नो बच्चा हेरेर दुःख हेरेर तपाईँ बस्नु भएको रहेछ। तपाईँको ठाउँमा यदि कोही महिला हुन्थ्यो भने त्यो बच्चा पनि हेर्थेन, ऊ तपाईँको एउटा टिपेर हिँड्न सक्थ्यो, होइन दिदी?
हो, हिँड्छन्, किन नहिँड्ने,
कति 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 श्रीमान साथैमा रहँदाखेरि तपाईँको चाहिँ साथमै श्रीमान हुँदाखेरि त तपाईँ हिँड्छन् होइन?
गर्छन् गर्नु।
मैले त्यस्ता धेरै केसहरू गरेको छु।
हो,
म तपाईँ त माइत आएर 4-4 वर्षसम्म आफैले तपाईँको ब्युटिसियन भएर तपाईँ काम गर्नुभएको रहेछ, खुट्टा छोड्नु भएको रहन्छ नि तपाईँले त, होइन भन्नु न?
हो
तपाईँ त यही छोरीको मुख हेरेर होला, बुढो अब बुद्धि पलाउला, फर्केर आउला, माया गर्ला भनेर तपाईँ आशैले भन्नुभयो होला नि त, त्यही होइन भन्नु न म्याडम।
हो हो,
अनि उहाँले अब म कागजै गर्न म तयार छु, बरु जो राख्ने राखौँ भनेर भन्नुभएको छ भने तपाईँ मिल्न सक्ने अवस्था छ कि छैन?
मिल्न त अब सकिँदै सकिन, अब 4-4 वर्ष भयो यो घाउ कोट्याएर कोटेर अब जतिखेर नि गरेर नि हुँदैन। अब मिलिन्न कि कसरी मिलिने हो र सर?
कसरी 4 वर्ष? तपाईँ 4 वर्षलाई बिर्सेर तपाईँले 6 वर्ष अगाडि तपाईँ सँगसँगै बस्नु भएको छ नि त।
होइन सर, यस्तो कुरो हो होइन, यता सुन्नु न, अब उसले
तपाईँहरू अहिले सँगै नबसेको 4 वर्ष भएछ होइन, तर सँगै बसेको तपाईँ 6 वर्ष बिर्सिनु भएन नि त म्याडम।
हजुर हजुर होइन, त्यो 6 वर्ष होइन 10 वर्ष 12 वर्ष 10-12 वर्ष बसेँ नि म त उसँग। मलाई थाहा छ नि त उसले कस्तो गर्छ, कस्तो बिहेभ गर्छ, कस्तो खालको मान्छे हुन्छ, मलाई भइसक्यो नि त उसँगबाट। अब म अब उसँग झगडा भयो, उसँग
अब दुवैजना अब अलिकति परिपक्व ढङ्गबाट सोचेर जान सक्ने अवस्था छ भने है फेरि मैले तपाईँलाई फेरि सन्तोष सरले चाहिँ उतैको बढी कुरा सुनेर मलाई प्रेसर दिनु तपाईँ नसोच्नुहोस्।
होइन होइन,
कुरा राख्न पाइयो।
न म तपाईँको हो न म उहाँको मान्छे हो, म तपाईँहरू मिल्नुहोस् भन्ने चाहना मेरो पहिलो होइन दिदी।
हो
कसैले चाहन्छ यो बनेको सम्बन्ध, तपाईँ पनि एउटा सिङ्गल ज्यान भइदिएको भए, ऊ पनि एउटा सिङ्गल ज्यान भइदिएको भए छुट्टै कुरा हुन्थ्यो नि त होइन?
हो,
एउटा छोरीको लागि भने तपाईँले मिल्न सक्ने, तपाईँ यदि विवाह अहिले समाजमा विवाह गरेर गएको भए पनि क्या त्यो बच्चा बच्ची सम्झेर सम्झेर फेरि फर्केर आएर बसेको छ नि, छैन दिदी भन्नु न।
बसेछन्, किन नहुने, बसेछन्। पहिला गएर आएर पनि गएको छैन भनेर नि बसेका छन्, बसेका छन्।
तपाईँ त न बिहा गर्नुभयो बसेको छ नि त्यो बच्चालाई होइन, भोलि तपाईँको बच्चाले छोरीले मेरो बुवा भनेर भन्ने कसलाई त हेर्नुहोस् होइन दिदी।
हो हो
तपाईँ यदि त्यहाँ तपाईँ छुट्टिएर बस्ने हो भने त भोलि तपाईँको बच्चाको साथी सर्कलमा आफ्नो बाउको महत्त्व हुन्छ नि जब, त्यति बेला आफ्नो बच्चाले कति ब्याड फिल गर्छ मनमा, होइन दिदी?
हो।
मिल्न सक्ने ठाउँ छ भने बरु मेरो पहल कदममा तपाईँहरूलाई बरु राखेर म कागज गराइदिएर बरु मिलाउँ। तपाईँले डिभोर्सको केस पनि फाइल गर्नुभएको छ अरे।
डिभोर्सको केस फाइल उसैले हो, जतिखेर पनि मलाई डिभोर्स they divorce they. पहिला पनि मैले डिभोर्सको केसै फाइल गरेको हो सुरुमा, मलाई केही चाहिएन, मलाई डिभोर्स they हुन्छ भने मैले डिभोर्सको केस फाइल गरेको। त्यसपछि अनि उसले चाहिँ हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि एउटा भान्जा हुनुहुन्थ्यो त्यो गाउँमा चाहिँ है, एकदम ट्यालेन्ट भान्जा, उहाँलाई चाहिँ ल तिमीहरू दुईजना पेपर म्यारेज गरेर अस्ट्रेलिया पठाउनु पर्यो भन्नुभयो उहाँले मेरो श्रीमानले नै के, अब तिमीहरू दुईजनालाई अस्ट्रेलिया पठाउँछु अनि त्यसपछि अनि त गएपछि मलाई पनि तान्न मिल्छ भनेर भन्नुभयो उहाँले। ल हुन्छ त नि, हजुरले भन्नुहुन्छ नि म त्यो भान्जासँग कुरा गर्छु पनि भने मैले। त्यो भान्जा एकदम ट्यालेन्ट हुन्थ्यो बिचरा, उहाँको आर्थिक स्थिति कमजोर हेर्नु। अनि त्यसपछि आर्थिक स्थिति उहाँको कमजोर भइसकेपछि मैले चाहिँ अनि कुरा राखेँ भान्जालाई। भान्जाले हुन्छ माइजू किन नहुने, हजुरले तपाईँले भन्नुहुन्छ भने हुन्छ भन्नुभयो। त्यसपछि अब हुन्छ भनिसकेपछि मैले अब खर्च गर्न पर्यो हामीले भनेर उहाँलाई भने। उहाँले भन्दा ल हुन्छ। उहाँलाई त कसैले नै अब गाउँमा पनि कसैले पनि 1 रुपियाँ दाम कसैले पनि पताउने थिएन।
आवारापन भएपछि कसैले पत्याउँछ त? कसैले पनि पत्याउँदैन नि त। मैले त यही दिदीसँग आएर पैसा खोजेर अनि त्यो भान्जालाई, त्यो भान्जा पनि अहिले अस्ट्रेलिया हुनुहुन्छ, त्यो भान्जालाई मैले पढाएँ, खर्च गरेर दुई दुईचोटि आइल्स गरेको। सुरुमा चाहिँ कम मार्क्स आयो माइजू, योभन्दा अझै बढी निकाल्छु मैले, आउनु त राम्रै मार्क्स आएको तर 7 निकाल्छु भन्नुभयो उहाँले। त्यसपछि फेरि गर्नुभएको 7 निकाल्नु भयो। ल जाने कि के गर्ने भन्ने कुरामा उहाँले त अरू अरूको कुरा सुन्ने, उचाल्ने बानी, अरूको खाँदै रक्सी खाएर हिँड्ने बानी उहाँको। त्यसपछि उहाँलाई कसले उचाल्यो के गर्यो, अनि त्यसपछि
उहाँले भन्नुभयो मैले छोडेको छु खानलाई भन्नुभएको छ।
अहिले छोड्नु भयो होला, विगतका कुरा गरेको क्या।
त्यति बेलाको कुरा
मेरो घरबार बिग्रियो होइन, मेरो श्रीमतीले टेन्सन
अनि त्यसपछि चाहिँ उहाँले मलाई त्यसपछि चाहिँ अनि जान दिनु भएन उहाँसँग, त्यो भान्जासँग जान दिनु भएन। अनि त्यो हाम्रो पेपर म्यारेज पनि गराइसक्नु भएको थियो उहाँले,
मिल्ने कुरा यिनीहरूको त्यही हो क्या झगडा।
ए अँ अस्ट्रेलिया जानु
पेपर म्यारेज पनि गराइसक्नु भएको थियो उहाँले, अस्ट्रेलिया जानलाई पेपर म्यारेज पनि गराइसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ अनि के अरे जान दिनु भएन। अनि त्यसपछि ल ठिकै छ, अब हजुरले जान दिनुहुन्न भने ठिकै छ त, हजुरको इच्छा बिना केही गर्न पाउँदिनँ मैले, होइन त, म पनि त उहाँ भनेर गइसकेको हो, मैले उहाँ बिना केही इच्छा, उहाँको इच्छा विपरीत केही काम गर्न पाउँदिनँ भनेर मैले हुन्छ त अनि ल त्यसो भए ठिकै छ भने त्यही कुरामा हाम्रो ऋण पनि धेरै भयो के, त्यही कुरामा पनि त्यही जाने भन्ने कुरामा उसलाई पढाउनु पऱ्यो के भने
जाने भन्ने कुरामा
मैले खोज्दै गर्दै गर्दै पढाएँ क्या, उनीहरूको भान्जा उहाँ पढाएँ काठमाडौँ,
खर्च भयो। अनि त्यसपछि अनि
भान्जा जानुभयो
भान्जा त गयो
अहिले अनि सुन्नु न, अनि त्यसपछि चाहिँ अनि के भयो भन्दा हाम्रो केस चलिरहेको थियो। केस चल्दाखेरि ल तँ अर्काको बुढी हो, तँलाई मैले केही दिन नि पर्दैन, तँ अर्काको बुढी भनेर पेस गर्नुभयो अदालतमा उहाँले।
त्यति बेला चाहिँ अस्ट्रेलिया जाने भनेर बनाएको पेपर म्यारेज
पेपर म्यारेज उहाँले मलाई ल तँ अर्काको बुढी, तँ मेरो बुढी नै होइन भनेर उहाँले पेस गर्नुभयो कागज। हेर्नु, मलाई उहाँ सम्पत्ति दिन पर्छ भनेर, सम्पत्ति दिन पर्छ भने उहाँले
किन
त्यो भान्जालाई आरोप लगाए,
आरोप लगायो। ल भान्जालाई पनि उहाँ फोन गरेर टर्चर गर्नुभएछ, ल भान्जा के गर्ने, तिम्रो माइजूलाई सम्झाउनु के गर्ने, सम्पत्ति नलिनु भएदेखि मैले भर्खरै डिभोर्स दिन्छु, होइन भने मैले यो पेस गरेर अब के के गर्ने हो।
तपाईँ यता माइत आइसकेपछि
हजुर म माइत आइसकेपछि के, अनि यो डिभोर्स केस चलिसकेपछि के हाम्रो यो पहिला चाहिँ डिभोर्स केस चलेको थियो क्या हाम्रो। अनि त्यसपछि चाहिँ मैले नि अब
एउटा कुरा त्यो पेपर म्यारेज गर्दाखेरि चाहिँ तपाईँले उहाँलाई के अरे डिभोर्स दिनुभएको थियो होइन?
हजुर को त्यो भान्जालाई अह श्रीमानलाई पनि
तपाईँ आफ्नो श्रीमानलाई
सहमत दुईजनाको सहमत भएर
डिभोर्स दिएको छैन क्या, उहाँले नै लगेर
तपाईँलाई अनम्यारिड बनाएर
अनम्यारिड, उहाँसँग पनि बिहा दर्ता थियो मेरो, उहाँसँग पनि बिहा दर्ता थियो।
होइन, उहाँसँग बिहे दर्ता हुँदा हुँदा तपाईँले अर्को बिहे दर्ता फेरि कसरी बनायो त?
त्यो त खै भगवान् जाने, म पनि भर्खर भर्खरै म अल्लाह बुद्धि नै थियो, मलाई पनि थाहा भएन, उहाँले लगेर गराइदिनु भयो।
त्यो त तपाईँको देखिन्छ, त्यो अलग्गै बुद्धि देखिन्छ।
त्यही त होइन, सुन्नु नि, त्यही त मलाई उहाँले लगेर गराइदिनु भयो कि उहाँले गराइदिनु, म नि सोझो मान्छे, मलाई अब के थाहा त्यो भान्जासँग डिभोर्स लिनुपर्छ भने मलाई थाहा भएन।
तपाईँको श्रीमानसँग बिहे दर्ता तपाईँसँग अहिले छ?
छ छ छ
छैन। अब म्याडम अब सुन्नुहोस् है,
छोरीको जन्म दर्ता पनि छ, बिहा दर्ता पनि छ, हजुर छ।
सबै छ। अब यो मिल्दाखेरि सबै कुरा मिल्ने कुरा रहेछ नि त है, नमिल्दाखेरि तपाईँको सबै कुरा अप्ठ्यारो हुने अवस्था रहेछ। भोलि तपाईँलाई पनि एउटा कुरा, तपाईँले उहाँलाई छोडेर सामान्य हिसाब सोचौँ न, व्यवहारिक ढङ्गबाट होइन, छोडेर डिभोर्स दिएर तपाईँले अर्को नयाँ घरबार सुरुवात त गर्नै पर्छ, त्यो त मजा आउँछ र भन्नु न।
गर्नै पर्छ भन्ने नि त छैन नि त, एउटा छोरी छ, छोरी हेरेर नि बस्न सकिन्छ क्या सर। किन अब घरबार भनेको श्रीमान भनेको कस्तो थाहा भयो, सास ससुरा भनेको कस्तो थाहा भइसक्यो एउटा छोरी मान्छे भएर, हो किन ल भन्नु। जहाँ गए पनि आखिर अर्को घर गयो भने त्यसले पनि राम्रो गर्छ भन्ने के ग्यारेन्टी छ त नि?
त्यसो भने तपाईँको त प्रेम विवाह हो यो।
हजुर मेरो लभ म्यारेज, मैले रोजेर गएको मान्छेले त मलाई त्यति विधि गर्यो भनेपछि अब जाँदा कस्तो होला त नि? राम्रै पर्छ भन्ने त ठेगान त छैन नि।
अब यसो गर्नु, अब तपाईँ ठन्डा दिमागले सोचेर होइन, अब पोजिटिभ भएर एकपटक अब तपाईँ एक वर्ष पहिले नै गएर बस्नु भएको रहेछ त।
गएको हो, म नगएको भन्दिनँ, मैले पटक पटक गएकै छु कि मैले।
अनि उहाँले भन्नुभएको छ कि एक कट्ठा जग्गा तपाईँको नाममा गरिदिनु भएको छ।
हजुर अनि उहाँले एक गट्ठा जग्गा मलाई गरिदिनु भएको छ। उहाँको सुन्नु न, उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी यत्रो भयो लगभग झगडा गरेर बसेको, उहाँसँग नबोलेको पनि थुप्रै भइसक्यो।
गरेपछि तपाईँले चाहिँ
अब भर्खरै मन फर्केला, भर्खरै बोल्न मन लाग्ला, भर्खरै बुढाको काखमा गएर सुतौँला भन्ने त कसलाई मन लाग्छ? लाग्छ र? मन त मरेको छ नि मेरो, मन पलाउने बाटो गर्ने त उहाँले हो नि, हो कि ल भन्नु? बाटो देखाउनु पऱ्यो नि उहाँले, उहाँले बाटो देखाएको म पछि पछि हिँड्ने हो त, म त श्रीमती हो नि, जस्तो जे भए पनि मेरो त काँचो बुद्धि छ, उहाँ त अलिकति मभन्दा परिपक्व मान्छे त परिपक्व हुन पऱ्यो नि, हो कि ल भन्नु सर। अनि त्यस्तो हुने मान्छेले मलाई दिनरातै टर्चर गर्ने, फोन गरेर काटिदिन्छु, मालपोतमा गएँ म, एक गट्ठा जग्गा देशी मालपोतमा गएँ, मालपोतमा नि गएर कागज च्यातिदिनु भयो मेरो सबैको अगाडि, कागज च्यातिदिनु भयो, यो त्यो यो तेरो यो तैँले पाउँदै पाउनुहोस्, कदापि कुनै हालतमा पाउनु छैन, कागज च्यातिदिनु। त्यहाँ पिट्न लागिसक्नु भएको थियो मलाई, सबै मान्छे हुनुहुन्थ्यो, उहाँले सबैले छेक्नुभयो सरहरूले नि। त्यतिखेर पनि म भागेर ऊ नानीहरूलाई बोलाएर, दिदीको छोरीहरूलाई बोलाएर म आएको त्यतिखेर पनि।
उहाँले।
के अहिले त्यो जग्गा चाहिँ
अहिले त्यो जग्गा पनि मैले पाएँ भनेर के अर्थ छ त नि, त्यो पाएको हो नि, मैले गरेर खान नपाउने रोका गरेर राखिदिनु भएको छ उहाँले। अब कुन मुखले मैले त्यो जग्गा पाएँ भने त्यो हेर्न मात्रै पाएको के अर्थ रह्यो त नि, ल भन्नु न। त्यो जग्गा पाएँ नपाएको होइन, पाएँ त्यो नाम मात्रै छ भनेर के गर्नु?
अनि जग्गा पाएपछि तपाईँले उहाँलाई ब्लक गर्नुभयो?
ब्लक सलक मैले केही गरेको नि होइन, मैले भनेको भर्खरै मेरो मन फर्किन्न, अब म पनि अब यत्रो वर्ष भयो नबोलेको, सुस्त सुस्त मन फर्केला मेरो पनि, मैले भनेको हो।
तपाईँ यहाँ
अब टाइम लाग्छ।
जस्तो तपाईँहरू सँगसँगै त्यो जग्गा आउने कुरा भएपछि सँगसँगै तपाईँहरू भरतपुर गएर नि सपिङ गर्नुभयो,
भरतपुर गएर सपिङ गरेर गएन, हामी पोखरा चाहिँ गएको सँगै, अदालतसँगै गएको हामी, छोरी पनि गएको हो।
सँगै जानुभयो। अनि त्यहाँबाट आएर त्यो मतलब केस थुत्नलाई अनि आएर तपाईँहरू एक रात पनि बस्नु भन्नुभयो।
हजुर हजुर हजुर, हो हो हो, बसेको हजुर।
अनि भोलिपल्ट तपाईँको यहाँ छोरीको कपडा लिन आउँछु भनेर आउनुभयो,
छोरीको कपडा लिन आउँछु भन्दा नि म चाहिँ मलाई टाइम लाग्छ अलि, अहिले म माइतै गएर बस्छु, मेरो मनमा अब मेरो मन पनि त मान्न पर्यो, म सुस्त सुस्त तपाईँसित बोल्छु के गर्छु अनि आउँछु, तपाईँले राम्रो गर्नुहोस्, तपाईँले राम्रो गर्यो भने त म तपाईँ भनेर त बसेको छु नि, मैले भनेकै हो। उहाँले नसुन्दैछ मैले के गर्नु नि। अनि त्यसपछि पनि
उहाँले भन्नुभयो म कपडा लिन जान्छु भनेर गएँ अनि फर्किनँ भनेर भन्नुभएको छ।
उहाँले त भन्ने त यति राम्रो भन्नुहुन्छ नि अरूसँग चाहिँ, म हामीलाई गरेको व्यवहार चाहिँ त हामीलाई थाहा छ नि सर।
त्यसो भएदेखि म्याडम होइन, मलाई पनि के थाहा छ भने एउटा श्रीमानले श्रीमती यत्तिकै छोड्न चाहँदैन र श्रीमतीले पनि श्रीमान यत्तिकै छोड्न चाहँदैन, होइन होइन दिदी भन्नु न।
हजुर
भने अब तपाईँहरू बिचमा ठुलो पहाडै खसेको चाहिँ मलाई लागेन, तपाईँहरू मिल्दाखेरि सबै कुरो मिल्ने जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँले चाहिँ उहाँलाई अब छोड्न चाहनुहुन्छ त?
मैले छोड्ने भनेर नि उहाँले मलाई दबाब दिएको दिएको गरेर उहाँले मलाई पुलिस चौकी पनि कतिचोटि मेरो बुढी हरायो भनेर
यसो नगर्नुहोस्, दिदीले मेरो अनुरोध छ, सकिन्छ भने होइन उहाँको अलि तपाईँको चाहिँ अलिक छिटो रिसमा आउने पनि आवेग रहेछ, सकिन्छ भने तपाईँले चाहिँ उहाँलाई सम्झाएर भए पनि बहिनी र ज्वाइँलाई मिलाउनुहोस्, किनभने तपाईँको ज्वाइँले बहिनीलाई चाहिँ त्यस्तो विधि खराब चरित्र यहाँ भनेर किन
होइन, मैले
खराब चरेको, मैले पनि त मेरो बुढा हो, मैले 10-12 वर्ष बसेँ, मैले पनि त मेरो बुढाप्रति नै औँला उठाएन नि त, मलाई पनि थाहा छ नि त ऊ कस्तो छ भन्ने कुरा, ऊ एकदम ठिक छ मान्छे, मैले पनि त उसलाई औँला उठाएन नि त।
कस्तो छ?
म पनि त्यस्तै गरेर हिँडेको भएदेखि त गाउँले मलाई थुक्थ्यो होला।
बुढाप्रति तपाईँको कुनै शङ्का छ? यताउता के
त्यस्तो केटी सेटीसँग मलाई कुनै शङ्का छैन, बस उसको त्यो के हो भने किचकिचे गर्ने बानी, शङ्का गर्ने बानी, त्यसपछि रक्सी धेरै खाने अनि जाँड जाँड खाने, एकदम शङ्का गर्ने, ल त किन गइस्, के गर्न गइस्, को आएको, किन आएको यहाँ, किन बोलेको, त्यो माया भने त्यस्तो पनि माया हुन्छ र सर?
तपाईँलाई शङ्का गर्थे? त्यो त माया हो नि होइन र? जहाँ माया हुन्छ त्यहाँपट्टि शङ्का हुन्छ नि।
त्यस्तो होइन सर, शङ्का शङ्काले त लङ्का चलाउँछ भने जस्तै त
तपाईँको त्यो केयर होइन, त्यो त होइन। तपाईँको चाहिँ शङ्का गर्ने त तपाईँको त्यो केयरिङ हो नि त म्याडम।
केयरिङ पनि अब हुन्छ नि त, सही तरिकाले हुन्छ नि त, यस्तो होइन बुढी, यसरी गर्नुपर्छ, यो मान्छे यसरी नआएको राम्रो हुन्छ भन्ने,
माया भनेको म्याडम I love you भन्नु चाहिँ माया होइन नि म्याडम,
त्यो I love भन्नुपर्छ भन्ने पनि छैन कि।
त्यो केयरिङ हो कि त्यो शङ्का भनेको चाहिँ।
केयरिङले अनि ड्याङ ड्याङ हिर्काउने, बक्सिङ खेलेर हिर्काउने, अनि बुढीलाई पिटेर उहाँ यत्रै मुख सुन्नाएर उहाँ भर्ना गर्न लाने पराउने, त्यस्तो पनि केयरिङ हुन्छ त?
कुटपिट पनि भयो
कुटपिट त कति खाएँ, कति कस्तै कति कसरी बस्यो भने यो मलाई थाहा कि, अरूलाई भन्न सजिलो हुन्छ, एउटा घरबार गरेर खान नसकी भन्न सजिलो।
घरमा कुट्नु भयो कि माइतमा?
घरमा माइतमा पनि कुट्नु भयो, यहीँ आएर पनि कुट्नु भयो, घरमा पनि कुट्नु भयो।
माइतमा आएर नि
मेरो घरमा त बिजेत भयो भयो, यो माइतमा आएर मेरो बिजेत गर्न के जरुरी थियो? मेरो बाबुआमालाई पिट्न के जरुरी थियो? राति राति आउने, रफ रफ शब्द बोल्ने, ज्ञान केटाहरू बोकेर आउने, त्यस्तो गर्नु के जरुरी थियो त नि? जरुरी थियो त सर?
एकखेर म आमा हुनुहुन्छ यहाँ होइन, के बोल्नुहुन्छ आमा?
हजुर, आमा हुनुहुन्छ, मेरो आमा।
आउनुहोस्, के बोल्नुहुन्छ?
ल बोल्नु आमा, आमाका त कतिखेर कतिखेर वेदना त।
ल बस्नुहोस् आमा। ज्वाइँ छोरीलाई यो मिलाउनु पर्यो आमा।
के गरेर मिलाउने हो र बाबु मैले? म त सक्दैन।
किन
किन अब ज्वाइँ राक्षस जस्तो छ, घ्याँगरो आँठ्याउन आउँछ, के गरेर मिलाउँछ त मैले? अब मलाई त घ्याँगरो आँठाउन आएको मान्छे छोरीलाई त्यतै बाँकी राख्छ र, नत्र किन राख्थ्यो र मेरो माइत मैले?
तपाईँलाई कुटपिट गर्न आयो?
ए बुढालाई कुटेको, मालाई तल्लो घरमा त्यो देउको नि बुढीलाई पनि कुटेको।
कहिले कुरा आयो?
यो भयो, म लगभग आएको यस्तो 1-2 महिनापछि नै हो, माइत आएको 1-2 महिनापछि
छोरी आएन,
5-6 1-2 महिनापछि होइन, 3 महिना 4 महिनापछि हो।
हो, त्यस्तैमा हो।
छोरीलाई ल्याएर राखेको झोकले होला नि त फेरि।
छोरीलाई ल्याएर राखेको त मैले ल्याए के गरेँ, छोरीलाई उसले नकुटेदेखि मैले ल्याउँथेन के अरे। उसले रात दिन कुट्ने ठटाउने, ए मसित आछ र कि कहाँ खाना पाछ खाटेको छोरी मसित नआएको भात कहाँ के खान्थ्यो र?
अहिले
भन्ने हो। त्यो एउटा भात पकायो, लौ खा तैँले भने, यता हुर्याउने एउटाले, एउटाले लौ त्यसो भात तैँले खा भने हुर्या, त्यो भाँडा भयो त्यस्तो। त्यसो भने
तपाईँको छोरी नि तपाईँ काखमा छ अहिले नि त, एकदमै राम्रोसँग बस्नु भएको नि।
हजुर राम्रोसित नै बसेको छ बाबु अहिलेसम्म त, कतै लाफान छाफान कसैसित काममा गए जान्छ खुरुक्कै त आउँछ,
तपाईँ अहिले काम गर्नुहुन्छ कि?
अहिले त गर्दिनँ मैले, छोडेर बसेको मैले।
आजभोलि गरेको छैन।
ए बस्नु भएको छ, यो कोरोनाले गर्दा नि होला।
हजुर, कोरोना पनि भयो, त्यसभन्दा त्योभन्दा अगाडि नि गरेको थिएँ मैले, अनि त्यसपछि ठ्याक्क छोड्ने बित्तिकै कोरोना लकडाउन पनि भइदियो।
जस्तो तपाईँलाई बाँच्न जिउन त त्यति साह्रो गाह्रो भएन नि, आफै काम गर्नुभएको?
हजुर, मैले चाहिँ आफै काम गरेको छु, मैले पार्लरमा पनि गरेको हो, त्यसपछि बाहिरी मलाई होम सर्भिसहरू पनि फोनबाट कन्ट्याक्ट भएर घर घरमा पनि जाने गर्छु कि मैले।
ए घर घरमा पनि गरेर गर्नुभयो, पार्लर कोर्स गर्नुभएको?
सबै गरेको छु मैले पार्लरको कोर्स चाहिँ।
यति सिप रहेछ वहीँ तपाईँको चाहिँ घरको छेउमै एउटा कुनै पार्लर खोलेर चाहिँ बस्न पाएदेखि कति राम्रो हुन्थ्यो होइन?
त्यही गर्न खोजेकी हो कि अब।
गर्न त मैले त्यही गर्न खोजेको नि, उसैले नदिएर पो हो र, उसैले खुट्टा तान्न आउँछ त मैले के गर्ने त नि।
किन नदिने?
अब यस्तो यो भनेको अब बोल्न पर्यो, कस्टमर तान्न पर्यो, बोलीले त हो नि कस्टमर आउने हो क्या ल भन्नु त।
हो।
अनि बोल्दा डाँट गर्ने रिस गर्ने गरेर नि कहीँ हुन्छ त नि। अनि
ब्युटी पालन सिकेको उहाँ पोखरा, त्यहीँ पनि 6 ठाउँमा गएको
वहीँ पनि वहीँ भिजिट गर्नु जानुभएको वहीँ नारायणघाटमा।
कहाँ पार्लर
हजुर, उहाँ पनि जानुभयो, म्याडमहरूलाई धेरै थर्काउनु भयो उहाँ गएर,
नारायणघाट,
के भन्दा
ए के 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 भनेर।
तपाईँ त आइसक्नु भएपछि
हजुर, आइसकेपछि नि।
अब यसो गरौँ, अब आमा विगत सबै कुरालाई भुलेर एक फेर सकिन्छ भने मिलाउँ होइन? होइन सकिन्न भने अब उहाँले डिभोर्सको केस फाइल गर्नुभएको, किन तपाईँले पनि अब तपाईँको नजरमा चाहिँ उहाँ श्रीमान कस्तो मान्छे भन्नु त? र एकछिनलाई तपाईँ जहाँ डक्सी उनले खाना छोडिसकेको उनले भनेको छ मिडियामा,
हजुर, त्यस्तो छोड्ने र खाने त कति भयो कति भयो कि मेरो अगाडि त।
तपाईँको नजरमा श्रीमान चाहिँ कस्तो हो भन्नु त?
श्रीमान त अब उहाँको राम्रो कुरा एउटा के भन्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति एउटा केटीसँग नहिँड्ने बानी चाहिँ उहाँको राम्रो बानी हो।
राम्रो कुरा चाहिँ के हो उनको?
मैले त्यत्रो वर्ष बसेँ, मैले त्यो आरोप लाउन पनि हुँदैन।
फोनसँग आउने
फोन सोन केटीसँग आउने यता हेनतेन मलाई थाहा भएन। अब आँखाले नदेखे जे गर्नुभयो गर्नुभयो, उहाँले गर्नुभयो, मलाई त्यो प्रति मलाई नदेखेको कुरालाई चित्त दुखाउनु पनि कुरा छैन ममा।
छैन, ठिक हो।
अब उहाँले अब मेरो अगाडि चाहिँ मलाई अहिलेसम्म त्यस्तो मैले केटी ल्याउने, केटीसँग बोल्ने हेनतेन त्यो मलाई त्यो चाहिँ मैले पनि देखाएको छैन, नदेखेको कुरा। त्यसै फोकटमा आरोप लाउन पनि हुँदैन।
नराम्रो भनेको त्यो कुटपिट गर्ने या त
कुटपिट गर्ने, शङ्का गर्ने, यातना गर्ने, अनि अब घर
शङ्कालाई चाहिँ तपाईँले चाहिँ खराब नभन्नुहोस् कि, म पनि त शङ्का गर्छु मेरो श्रीमतीले गर्ने माया हो त्यो त।
शङ्का गर्नु पनि त सही ठाउँ हुन्छ नि त सर। शङ्खै शङ्खाले त भनिहाल्यो लङ्का जलाउँछ भने जस्तो। शङ्खाले गर्दा त घरबार बिग्रिने हो कि ल? आज शङ्का गरेर टर्चर गरेर भोलि शङ्का गरेर कसले सहन्छ त? कसैले पनि सहन्छ। जमाना भनेको धेरै परिवर्तन भइसक्यो।
कतै तपाईँले शङ्का गर्ने बाटो पो दिनुभयो कि?
छैन, मैले त्यस्तो दिएको भए त उसले पनि त भन्थ्यो होला नि त, भन्नु भएन त।
ठिक हो भन्नुभएन।
गाउँलेलाई पनि गएर सोध्नु म कस्तो खालको मान्छे, एउटा मतवाली जातको भए पनि कस्तो खालको मान्छे, कसरी बसेको थिएँ भनेर सोध्न सक्नुहुन्छ कि गाउँघरी।
तपाईँ मगरको छोरी छेत्रीसँग बिहा गर्नुभयो,
हजुर, म मगरको छोरी छेत्रीसँग बिहा गरेको हो।
लभ गरेर बिहा गर्नुभयो।
हजुर, लभ म्यारेजै भएर बिहा गरेको हो।
अब तपाईँले सकभर श्रीमान नछोड्नु,
श्रीमान त अब छोड्ने नछोड्ने निदो भइसकेको छ सर। मैले केस पेस गरिसकेको छु मैले सर।
कसरी निदो हुन्छ भने तपाईँ हेर्नुहोस् त आफ्नो बच्चा।
अब यो अब
तपाईँको डिभोर्सको केस पनि एक वर्ष यतातिर फाइनल हुँदैन, तपाईँहरू मेलमिलाप दुई तिनपल्टसम्म जानै पर्छ होइन, मेलमिलाप शाखामा त्यहाँ तपाईँले चाहिँ मिलाउने प्रयास नै हुन्छ। त्यति बेला तपाईँले सर जल्दी मलाई सम्झिनुहुन्छ, सरले त भन्नुभएको थियो भनेर। भोलि त यदि तपाईँलाई छ भने बरु जनप्रतिनिधिलाई राखेर कागज गरेर तपाईँको छोरीलाई भयो भने मिलाउँ होइन दिदी? यदि
जनप्रति राखेर कागज गराएर जुन भन्ने मान्छेको दिमाग मस्तिष्कमा मैले यस्तो गर्नुपर्छ भन्ने त्यो हुँदैन भने त कागजपत्रले पनि केही गर्दैन के सर।
म अबदेखि यस्तो गर्दिनँ सुन्नु,
मेन त आफूमा हुनु भर पर्नु पर्ने।
उहाँले अब म अबदेखि यस्तो गर्दिनँ भनेर उसले चाहिँ भनि पनि सकेको छन् सार्वजनिक रूपमा
कहाँ भन्नुभयो? मलाई आएर भन्नुभयो?
होइन, हामीसँग भन्नु।
हजुरसँग भनेको के भने हामीसँग आएर एक शब्द त्यस्तरी मेरो बाबुआमालाई पिट्दाखेरि हामीले चाहेको भए ज्यान मारेर केस राख्न सक्थ्यौँ, हामीले गर्यौँ। उहाँको उयो हेर्नको लागि होइन, हामीले केही गरेनौँ नि त।
एक फेर फोन गर्छ म कुरा
हामीले त्यस्तो भए हामीले कति रियाक्सन लिन सक्थ्यौँ होला। मलाई पिटेको आरोपमा मलाई 2 दिनसम्म भर्ना गरेर राखेको सिएमसीमा कसरी पिट्नु भएको थियो भन्ने कुरा।
एउटा सुको दिएको होइन, रन्जीको छोरी, हे रन्जीको छोरी, खाटेको छोरी भन्ने।
मेरो बाबा मलाई त्यस्तो भन्ने, अनि त्यस्तो भन्ने ठाउँमा कसरी गएर बस्ने हो र?
म त जम्मै छोराछोरी त मैले पाएको त बेसाएर पाएको रहेछ नि, अरू अरूसित नाटे खेलाएर मेरो बुढा भएको त के ऊ भयो।
एकछिन है, एकछिन है,
मुखले मात्रै भनेर नि हुँदैन कि सर। तपाईँहरूसँग एउटा कुरा, व्यवहारमा एउटा कुरा गर्छ भन्ने कुरा त त्यो मलाई थाहा छ नि, कस्तो खालको मान्छे हो, मैले भोगेको मान्छे हो नि त।
होइन म कुरा गर्छु। हेलो, म सन्ताेष देउजा बोल्दैछु।
हजुर सर भन्नुहोस्,
तपाईँको श्रीमतीसँग मेरो भेट भयो होइन?
के भयो भन्नुभयो?
मेरो भेट भयो भने कि तपाईँको श्रीमतीसँग
हजुर
मैले कुरा गरेँ। तपाईँको पहिलो प्राथमिकता के हो? छुट्ने हो कि सँगै बस्ने हो?
मैले सर म मिलेर बस्दा मिलेर बस्ने हो सर, त्यो मिलेर बस्दा त राम्रो के होइन, आफ्नो प्यारेन्ट्सको त्यो सर।
मिलेर बस्नको लागि तपाईँले के गर्नुहुन्छ भन्नुहोस्।
मैले त अब मिलेर बस्दा त उसलाई सम्पत्ति त अब दिएको छु, त्यो सम्पत्ति आउने मिलेर बस्ने बुढाबुढी के गर्ने त्यही त हो सर।
ए, तपाईँ छुट्टिन चाहनुहुन्न।
सम्पत्ति दिने कुरा त
म त छुट्टिन चाहन्न, अब त्यसरी माया बुद्धि भएर म म्यारेज भएर बिहा गरेको सर, त्यसरी माया लाग्छ मलाई होइन, त्यो गल्ती गल्ती भयो त गल्ती भयो त।
सम्पत्ति दिनुहुन्छ भने डिभोर्स दिन्छ दिनु सोध्नु न, भर्खरै दिन्छु भन्छ।
अनि अब
हजुर सर।
तपाईँले यातना पनि दिनुहुन्थ्यो भन्ने कुरा आयो पहिला पहिला, सारी यातना होइन?
त्यो त त्यस्तै भन्दैन सर, अब उहाँ बाहिर गएर बसेपछि अलिक सानो सानो कुरा पनि कति धेरै बनाउँछ सर, त्यही त।
अब सुन्नुहोस्, अहिले म तपाईँले बोलेको नि मैले चाहिँ रेकर्ड गरिरहेको छु है।
पुष्पा मात्रै कुरा।
हजुर सर।
तपाईँको श्रीमती अहिले मसँगै हुनुहुन्छ।
हजुर सर।
तपाईँले श्रीमतीलाई चाहिँ कहिले फोन गरेर अथवा यहाँ आएर ल हिँड श्रीमती भनेर भन्नुभएको छ?
अब यस्तो हुन्छ, त्यहाँ आयो भने सर, म आयो भने उसको बाबाहरूले गाली गर्छ, उ गर्छ नि। यस्तो पहिला हाम्रो ज्वाइँको बिहा सुरुवात मैले राम्रै गरेको, ज्वाइँले बेग्लै राखेको कसो त्यसो चलाएको थियो, कसो के के हुन्छ होइन।
सुन्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस् यता धनबहादुरजी, तपाईँले आफ्नो श्रीमतीलाई कसरी हुन्छ ल तपाईँले ल आज म तपाईँलाई कुरा गराउँछु, तपाईँको बोली पनि म सुन्छु होइन, श्रीमतीसँग तपाईँ चाहिँ कसरी बोल्नु हुँदो रहेछ भनेर होइन,
हजुर हजुर सर।
र तपाईँ एकताल कुरा गर्नुहोस् श्रीमतीसँग, राम्रोसँग कुरा गर्नुहोस्, फकाउनुहोस् ल सक्नुहुन्छ भने ल कुरा गर्नुहोस्, कुरा गर्नुहोस्। बुढाको अब
हजुर भन्नुहोस्।
यस्तो हुन्छ, अब हामी जस्तो जस्तो भयो भने त अब आफूलाई मैले सम्पत्ति लिएको होइन, अब मिलेर खामा आउने घरमा आउने के गर्ने, मैले पोखरातिर राम्रै गरेको छु, अहिले बुढाबुढी जाने, अब अरूको कुरा सुनेर हिँड्न हुन्न क्या। अब मैले भनेको अब होइन, त्यही भएर
अनि मैले कसको कुरा सुने त नि? मैले कसको कुरा सुने त नि?
अब मेरो कुरा मैले अब म आउँछु आफूले लिन अब आउने भनेर म यहाँ आजदेखि आउने कन्ट्याक्ट पनि भयौँ होइन, मिलेर मेरो पनि कुरा राख्छु, आफूले आउनु घर आउनु मिलेर खानु सम्पत्ति मैले दिएपछि अब तिमीहरू आयो भने सबै तिमीहरू पनि यो सम्पत्ति सबै घरबाट आउँछ, सबै मिलेर खाने हो भने त बुढिया किन त्यो अरू कुरा सुनेर जिन्दगी बिताउनु त आफू कर्म हो भने त बुढिया हुँदैन होला।
राम्रो कुरा हो नि त्यो पनि।
मैले त्यो सम्पत्ति फिर्ता दिन्छु, मलाई डिभोर्स दिनुहुन्छ त?
मैले त यस्तो हो कि तँलाई त अब
मलाई फ्रिडम चाहियो ल, मलाई फ्रिडम चाहियो ह, मलाई फ्रिडम चाहियो ह, मलाई म सम्पत्ति हजुरलाई फिर्ता दिन्छु, मलाई डिभोर्स दिनुहुन्छ त?
अब मैले किन तिमीलाई चाहिँ के भनेको खास त अब घर आउने, अब घर आउनु पऱ्यो नि, किन
होइन, म होइन, हजुरले त बारम्बार के अरे फोन गरेर मेरो सम्पत्ति फिर्ता दियो, म भर्खरै डिभोर्स दिन्छु भन्नुभएको अरे नि त।
होइन आफूले अब मैले त
अनि मैले गरेर खान्छ भनेर अनि त्यो सम्पत्तिलाई पनि उहाँ रोका गरेर राखिदिनु भएको छ अरे।
होइन, यस्तो हुन्छ, मैले त एकासँग बस्ने बुढाबुढी एकासँग बस्ने मिलेर बस्ने भनेर जग्गा दिएर अनि बुढाबुढी पनि गयो पोखरा गयो, कति मिलेर गएर आइयो छोरीलाई ल अनि मेरो घर एक रात भने बसियो, एक रात पनि बसियो होइन, अनि त्यहाँदेखि एक रात बसेपछि म छोरीको कपडा लिएर आउने बुढा भनेर गएको मान्छे जग्गा पाएपछि मलाई कसरी पलाएर राखेँ, बिचमा मेरो श्रीमती मेरो बुढा हो, मैले कपडा साडीहरू किन्दै बिचमा सपिङ पनि गरिदिएँ, अनि पोखरामा एउटा त्यो 50,000 तिमीहरू मलाई कति बिचमा दिएर बुढाबुढी आऊ भनेर कति मेरो मन दुखायो कि तिमीहरूले भन्दा।
यसो क्यामेरा तपाईँलाई नेगेटिभ हुन्छ है, तपाईँले प्रयोग गर्नु तपाईँ नेगेटिभ नजाउनु तपाईँले कमेन्ट नेगेटिभ यो मलाई काम गरिन्छ भने देखाउँछ त होइन र बुद्धि फर्केर आयो कि मान्छेको
ए मेरो मन, मैले चाहिँ रात दिन मेरो बुढा मेरो परान मलाई कतै छोडेर नजाऊ, मलाई यस्तो बिरामी भयो भने त्यो दिन चाहिँ कहिले सम्झिनु भयो हजुरले? सम्झिनु भयो? मैले रात दिन तपाईँको खुट्टा तानेर मेरो बुढा मेरो परान मलाई छोडेर नजाऊ भन्दा कहिले त्यो दिन सम्झिनु भयो? म रुँदा म बिरामी हुँदा मलाई लात्ताले हिर्काएर मलाई पिटेर कसरी भएको त्यो दिन याद छ कि छैन?
होइन,
त्यो याद छ कि छैन त नि? फेरि
त्यस्तो त्यस्तो गरेर हिँड्ने अनि बुढाको नम्बर ब्लक राख्ने सम्पत्ति
बलक त राख्ने गराएपछि राख्छन् नि त, त्यो हजुरले बाटो गराउनु भएन नि त।
होइन, आफ्नो दिदी हुन्छ, तिमीहरूको दिदी पनि हुनुहुन्छ, एकासँग बस्ने बुढा ल ल ज्वाइँ आज ल बहिनीलाई घर पठाउँछ भन्दा आफूले पनि के भन्यो, ल अब मैले मन्दिर जाऊँ बुढाबुढी, अब हामीले भोलि मन्दिर जाऊँ भन्छ, ल आउँछु मेरो काम छ पार्लर काम छ भन्दा भन्दा ल आज 9 महिना भयो क्या फेरि
खोजिरहेको कुरा हो क्या छोड्न अब।
9 महिना होइन, अब होइन राम्रो राम्रो व्यवहार होइन, हजुरले पनि राम्रो व्यवहार देखाउने राम्रो गर्ने भएदेखि मेरो पनि मन फर्किन्थ्यो।
जान्थ्यो बुढाबुढी त्यहाँ मिलेर।
हजुरले अब तमासा तमासा देखाउने, मेरो मन दुखाउने गरेपछि त मेरो मन कसरी फर्किन्छ त नि?
यस्तो हो कि मैले के भने पनि हिजोको दिनहरूमा के
हिजोको दिनको कुरा होइन के, चोट त मैले पाएको छु नि, चोट त मलाई भएछ नि त।
मैले होइन एउटा दुइटाहरू गल्ती भएन हिजोको दिनहरू
छोरीको पैसा तिरेको
एक दुईटा गल्ती होइन, हजुरले त हजारौँ गल्ती गर्नु भएको छ, एक दुईटाको कुरै होइन।
उहाँ होइन, उहाँ त सुध्रिन्छु भन्नुभएको छ त।
होइन होइन तिमीहरूले नरहनु हो, हिजोको दिनहरू कति भए पनि जे भयो नि आजको दिनहरू बितेर एउटा छोरी छ, छोरी लाइफ चाहिँ मलाई पनि मेरो छोरीले कति म रातभरि सुत्दिनँ कि मैले
हजुर
हामी त म चाहिँ मजाले सुतेछु, मलाई निन्द्रा लाग्छ, मलाई त टन्न पैसा आउँछ, त्यसै नि गाँठ आउँछ, छोरी कसरी पढाऊ भने त्यो याद छ कहिले?
एक्लै म अहिले बेकरी बसेर एक्लै गर्दाखेरि कसले खाना खाना दियो होला, कसले मलाई कपडा धोइदियो होला, कति मलाई अहिले
हो बल्ल याद आयो, बल्ल याद आयो। त्यो बेलामा बिरामी हुँदा बुढीलाई कस्तो भएको थियो भने बल्ल याद आयो।
यहाँ त हाम्रो मायापति भएर बिहा गरेको किन छुट्यो? मैले भन्छु किन छुट्यो श्रीमती श्रीमती जति गल्ती छ मैले अदालतमा गएर पेपर गरेर हुन्छ, मिडिया जहाँको दर गरेर हुन्छ नि, मैले सिग्नेचर गर्न तयार छु, तर मेरो श्रीमती मेरो छोरी मैले घर ल्याउन चाहन्छु कि मैले
म चाहिन भने के गर्नुहुन्छ त नि?
होइन। म त आफूले राम्रो लागेको मैले श्रीमती मैले किनै म यत्तिकै म त्यही अघिल्लो मैले त्यति वर्ष बिहा गरेको आफूलाई मैले मेरो बाबामासित मैले छुट्याएर मैले विदेशमा मेरो बुढीलाई खुवाएको कि अहिले मलाई कति चित्त मेरो बुढी छोडेर जाँदा मलाई कति चित्त दुख्यो होला।
तपाईँ नेगेटिभ कुरा नगर्नु कि तपाईँलाई देखिन्छ।
बल्ल होइन, बल्ल बल्ल बुद्धि आएछ त नि, खुसी लाग्यो, बल्ल बुद्धि आएछ, खुसी लाग्यो। यस्तो बुद्धि आएको हेर्न चाहन्छु अझै पनि, अझै नि केही बिग्रे छैन, केही भत्के छैन। धेरै खुसी लाग्यो, धेरै बुद्धि आयो रहेछ। मुखमा मात्रै हो कि व्यवहारमा पनि हो, त्यो हेर्न बाँकी छ, त्यही हो। अब
बुढा जग्गा पनि छ, आफूले पाएको जग्गा पनि छ, आउने हक गर्ने बुढा यसो गर भन्ने बुढाबुढी मिलेर गर के भएको। अब कति दिन हामी त अनि ठुलो भए अर्का केटी गरेर पछि टर्चर हुन्छ। जग्गा तैँले पाएको छ, मैले तँलाई जग्गा दिन्छु, यहाँ छोरी के गर्ने बुढी हो नि त, सल्लाह गर्ने बुढी लाइफ तँलाई मैले जे गर्छु जग्गा सबै पनि दिन्छु क्या तयार छु, तँलाई सबै जग्गा दिएर।
म मिल्छु भन्ने मानसिकताले नै अहिले हामीलाई बोलायो क्या।
भयो, दिएर होला, दिएर होला, त्यही भएर त्यो एउटा दिएको जग्गा पनि रोका गरेर राखिदिएको, केही गरेर खाना नदिएको मलाई।
अब त्यस्तै तिमीले त्यसो गरेर नपर देखाएछ मिलापत्र
हो त नि, हो गलत त मै हो नि।
एउटा
समाजले त देखाउने औला ठडाउने छोरी मान्छेलाई हो, छोरा मान्छेलाई त कहाँ देखाउँछ त नि? जति सही भएर बसे पनि छोरी मान्छे नै गलत हुने हो।
अब जे जस्तो भयो नि अब अरूको।
सुन्नुभयो नि, श्रीमानको कुरा सुन्नुभयो नि, पऱ्यो भर्खर आउनु।
पङ्खा लगाउनु।
अब के भन्नुहुन्छ?
अब के भन्दिनँ, अब म चाहिँ मिलेर बस्न सक्दिनँ, नसकिने भएर नै हो डिभोर्सको प्रोसेस चालेको पनि। नहुने कुरामा जोड पनि नगर्नुहोस्। मलाई बरु उसको सम्पत्ति पनि चाहिँदैन, दिनपर्छ भने मैले कसरी, मैले नभएको कुरामा के कुरा सुराको होइन हो, उसले त्यही त खोजेको, उसले कसरी मिल्ने हो र म मिल्नै सक्दिनँ।
के कुरा गरेँ भनेर सोध्नु, के अहिले के कुरा गरेर उसले?
उसले कुरा राम्रै गरे पनि थाहा कि मलाई कसरी के कुरा गर्छ भन्ने कुरा उसको बानी मलाई थाहा छैन र। उसले त राम्रो गर्छ नि, दुनियाँको अगाडि देखाउन छ उसलाई, ऊ राम्रो बन्न छ, देखाइहाल्छ नि राम्रो भनेर त। भोगेको त मैले छु नि त, मलाई थाहा छ नि त।
तपाईँको श्रीमानले विगतलाई भुलाउँ,
विगतलाई कसरी भुलाउनु त नि, कसरी भुलाउनु त नि, तपाईँ आफै भन्नु न।
सुन्नु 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 बिर्सनु,
सजिलो छ कसरी लिएर आउने मैले मेरो बाबाआमाको मुख अगाडि कसरी लिएर आउने उसलाई?
सुन्नु मलाई माफी देऊ होइन, बरु म कागजले गर्छु भनेर उसले तपाईँलाई भन्यो नि त।
माफी देऊ भनेर मुखले भनेर सजिलो हुन्छ र? कागजपत्रले केही गर्दैन सर, गर्ने भएदेखि कागजपत्रले खै सम्पत्ति पाएको के पाएँ त नि मैले, के भयो त नि?
तपाईँले एकपटक आफ्नो श्रीमान हो नि त,
एकपटक होइन हजार पटक दिइसकेँ मैले उहाँलाई त, हजार पटक भइसक्यो।
तपाईँले श्रीमान हो, तपाईँले दिनुपर्छ त्यो।
दिन पर्छ त नि, मलाई पनि थाहा छ, दिएकै हो। उहाँकै बाटो हेरेर अहिलेसम्म मैले एकचोटि पनि पुलिस केस गरिनँ, केही गरिनँ। त्यो त खै त नि उहाँले सम्झिनु भएको, त्यो सम्झिनु पर्छ नि त। मेरो बुढीले मलाई भनेर मेरो आजसम्म मलाई पुलिस केस गरेन, केही गरेन, मैले यस्तो दुर्व्यवहार गर्दा पनि उसले सहेर बस्यो भनेर त्यो खै त नि त्यो भावना आएको। अझै पनि गलत गर्दै हिँड्ने ऊ चाहिँ, मैले उसको हरेक चिज मान्ने, उसको पछि पछि हिँड्ने, उसले गलत गर्दै हिँड्ने।
भनेपछि तपाईँलाई श्रीमानले यति भन्दा पनि तपाईँ चाहिँ मिल्न तयार हुन्न।
पुलिस केस त कति गरेको।
के भनेर मिल्ने सर, मन मरिसक्यो, मन मरेपछि मन फर्काउन पनि गाह्रो हुँदो रहेछ। 4-4 वर्ष भयो नबोलेर बसेको।
तपाईँले भन्नुभयो नि त अहिले आफ्नो श्रीमानलाई पनि अहिलेसम्म केही बिग्रिएको छैन, केही भत्किएको छैन,
भत्किन त बिग्रिन त के भत्केर बिग्रेको थियो र म कहीँ हिँडेँ छैन, मैले नराम्रो बाटो गरेर हिँडेको छैन, उसको इज्जत अहिलेसम्म फ्याँकेर हिँडेँ छैन मैले। त्यो त उसले सोच्ने कुरा हो नि त। मेरो श्रीमती म भनेर बसेछ, मेरो लागि यसरी बसेछ, मैले मेरो श्रीमतीको लागि यस्तो गर्ने भनेर उसले सोचेको खै त नि।
अबदेखि म यस्तो गर्दिनँ भनेर उसले भनेको थियो नि त।
त्यस्तो अबदेखि भन्ने कुरा त कति गरे कति गरे क्या सर, यस्ता कुराहरू
भनेपछि तपाईँहरू एक हुने सम्भावना छैन।
छैन कि। भएको भए देख्ने भएदेखि उहिले पनि घरमा मिलेर नि बसेको नि हो, नबसेको नि होइन। यस्ता केस त कतिचोटि भइसक्यो। अहिले युट्युब मात्रै आउन बाँकी थियो सर, नत्र तपाईँहरू भन्दा पनि ठुल्ठुला मान्छे आएर यहाँ कति गरेर नि कागजपत्र गराउनु भन्दा होइन नबनाउने, कागजपत्रले केही हुँदैन। जुन भन्ने कुरा मन हो कि, दुईजनाको मन मिल्यो, मन भयो भने बल्ल घर संसार अगाडि बढ्ने हो कि। भोलि गयो आज यही कुरा कोट्याएर भोलि फेरि झगडा हुन्छ कि हामी दुईजनाको बिचमा। त्यो थाहा 100% हो कि थाहा भएको कुरा सर। यस्तो कति भइसक्यो भइसक्यो कि।
भनेपछि एक नमिल्ने, दुई मिल्ने, नमिल्ने, तिन नमिल्ने।
हजुर।
ओके दर्शकवृन्द, तपाईँले हेरिहाल्नु झन्डै पौने घन्टा हामी चाहिँ यो छलफलमा बस्यौँ। म चाहन्थेँ उहाँको यो निचोड होस्।
तपाईँ श्रीमानसँग कति समयपछि बोल्नुभयो अहिले?
म थुप्रै समयपछि बोलेँ।
वर्ष दिन लगभग
भएन होला वर्ष दिन त,
5-6 महिना।
5-6 महिना पनि भएन होला।
भयो होला।
अब यो उतापट्टि श्रीमानको कुरा, श्रीमतीको कुरा, यता सबै कुरा सुनेपछि कमजोरी कसको छ भन्ने विषय चाहिँ दर्शकलाई थाहा भइसक्यो। म चाहन्थेँ उहाँहरू मिलोस्। जस्तै तपाईँ डिभोर्स जानुहुन्छ,
हजुर,
केस फाइल भइसक्यो नि त।
केस फाइल अस्ति नै भइसकेको, उहाँले नै हो दबाब दिने मलाई 24 घन्टा, डिभोर्स they divorce दिने। अहिले फेरि किन मिल्न पऱ्यो त? म अगतिलो छु भनेर दुनियाँलाई पनि देखाउँदै हिँड्ने। फेरि अहिले तपाईँहरूको अगाडि मात्र राम्रो ठिक्क पारेर के गर्ने, उहाँ त त यस्ती छस् रे उस्ती छस् रे भनेर मलाई भन्नेले भनिराखेको छन् उसले भनेको कुराहरू।
हस् दर्शकवृन्द, यो दुवैपट्टिको हामी कुरा सुनिसके पछाडि बाँकी कुरा धारणा बनाउने जिम्मा तपाईँहरूको राख्दै यो दुवै पट्टिको चाहिँ जुन यो रेकर्डिङ छ, यो दुवैलाई एउटा भिडियो प्रमाणको रूपमा चाहिँ रहनेछ। भोलि अदालतमा उहाँहरूको केस फाइल हुँदै गर्दाखेरि धनसरीजीले पनि र धनबहादुरजीले पनि यसलाई प्रमाण रूपमा पेस गर्न सक्ने आधार पनि रहन्छ। यो भन्दै आज म बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ।
बिगारिन्छ त्यो आमा हो।